तर्फबाट हुनुहुन्छ बुद्धिबहादुर केसी 5100 रुपियाँ। पोखरा कृषि सिप भण्डार पोखरा 14 चौध काउथे जसको यही 28 गते समुद्घाटन हुँदैछ, यहाँलाई थाहा छ, केमिकल मुक्त भएको फलफुलको सिप भण्डार हो। त्यसै गरी भरत बहादुर सुनिता बानिया पोखरा सोह्र भानुगढबाट 5556 रुपियाँ आउनुभएको छ। यहाँलाई थाहा छ, हामीले सञ्चालन गरेका नियमित पदवाहनहरू सकेसम्म हामी पहल गर्दैछौँ। वडा नम्बर 19 को संरक्षणमा पहल हुँदैछ। सकेसम्म पदवाहनलाई निःशुल्क सञ्चालन गर्ने यहाँहरूको कुनै पनि चामलद्वारा यस मेलामा तीज रूपमा प्रथम, द्वितीय, तृतीय र चौथो हुनेलाई प्रत्येक समूहलाई 10-10 केजी बाउल बासमती चामल सौजन्य गर्नुहुनेछ। प्रत्येक समूहलाई 10-10 केजी। त्यसै गरी त्यस्तो प्रसिद्ध बाउल चामलले नै राष्ट्रिय महिला भलिबल प्रतियोगिताको प्रथम द्वितीयलाई प्रत्येक खेलाडीलाई 5 केजीका दरले बाउल बासमती। धन्यवाद।
धन्यवाद संस्थाका पूर्व अध्यक्ष एवं लामाचौर तीज महोत्सव 2076 का अर्थ व्यवस्थापन उपसमितिका संयोजक नवीन भण्डारीज्यूलाई। म अब साङ्गीतिक माहौललाई जोड्न लागिरहेको छु। म त्यही ढङ्गमा नै आजको यस हाम्रो अन्तर महिला समूह तीज गीत प्रतियोगिता सुरुवात हुन गइरहेको हुनाले म संरक्षण अभियान नेपाल यदि उहाँ आउनुभएको छ भने आरबा दिदी बहिनी समूहलाई म तयारी अवस्थामा बसिदिन अनुरोध गर्दै म आजका निर्णायक।
अहिले चुट्छ गण्डकीले, अहिले गण्डकीले चुट्छ क्या। साथ लिइसकेछ अन्त। माइन्ड नगर्नु, अप्ठ्यारो भयो भने, अप्ठ्यारो भयो भने भन्नु है। तपाईँको जुत्ता रुच्ने भयो क्या त्यहाँ तल यता गर्नु। पर्सनल हो मेरो।
धन्यवाद। आलबहादुर समूहलाई यो आफ्नो प्रस्तुतिको लागि तपाईँहरूले द्वितीय गोल हाम्रो निर्णायकलाई उपलब्ध गराइदिनु होला। अब यस लगत्तै हामी गैराबारी कोपिला आमा समूहको प्रस्तुति रहेको हुनाले म सम्पूर्ण गैराबारी कोपिला आमा समूहलाई स्टेजमा बोलाउन चाहन्छु। त्यसै गरी म आसन ग्रहणको लागि शुक्ला साहित्य प्रतिष्ठानका अध्यक्ष सुमनराज पौडेल सरलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। म अबको क्रममा गैराबारी कोपिला आमा समूहको प्रस्तुति नव आदर्श सामुदायिक विकास समाज लामाचलको प्रस्तुत यो 23औं वार्षिक उत्सवको अवसरमा हरेक वर्ष जस्तै हामीले यस वर्ष पनि लामाचल तीज महोत्सव एवं राष्ट्रिय महिला भलिबल प्रतियोगिताको आयोजना गरिरहेका छौँ। हामी 12 गतेबाट सञ्चालित यस महोत्सव हामी 16 गते समापन गर्दैछौँ। म यस अवसरमा जति पनि सङ्घ संस्था, विज्ञापनदाता, महानुभावहरूले हामीलाई सहयोग गर्नुभयो, हामी हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि हाम्रो निरन्तरताको लागि हामी आशावादी रहेको यहाँहरूमा जानकारी गराउँदै अबको क्रममा गैराबारी कोपिला आमा समूहको तीज गीत प्रस्तुति।
मैले एउटा सानो जानकारी गराउन चाहेँ, यहाँहरूको घरमा को आउनु भएको छैन आज, जो आउनु भएको छैन उहाँहरूलाई खबर गरिदिनु होला। पोखरा टेलिभिजनले प्रत्यक्ष प्रसारण गरिरहेको छ, यहाँहरूलाई त्यो जानकारी गराउन चाहेँ र पोखरा टेलिभिजनलाई हार्दिक आभार सहित धन्यवाद ज्ञापन गर्न चाहेँ र अबको प्रस्तुति।
श्री गाउँ खेलकुद विकास समिति दाङ 1 छ भने गण्डकी प्रदेश 2 1-2। Well spike, jersey number 3 Rupa Thapa. Number goes to Gandaki Pradesh 3-1. Well, fielding spike, team captain jersey number 5 Sharmila Nepali. Number goes to Sriram. 5-2, 5-2. Serve by jersey number 3 Rupa Thapa. Serve no cross. 3-5. Jersey number 6 Mamata Dagaura. Krishna spike, jersey number 1 Lakshmi कुमालको। फेरि पनि।
अङ्क जोड्दै गण्डकी प्रदेश 7-4। उत्कृष्ट ब्लक जर्सी नम्बर 7 पवित्र बेसी टिम क्याप्टेन। फेरि पनि अङ्क गण्डकी प्रदेशलाई 8-4।
धन्यवाद गैराबारी कोपिला आमा समूहलाई। यो प्रस्तुतिको लागि म संस्थाका पूर्व अध्यक्ष एवं सांस्कृतिक व्यवस्थापन समिति संयोजक दिलबहादुर थापाज्यूलाई यो सहभागी प्रमाणपत्र वितरण गरिदिनु अनुरोध गर्न चाहन्छु। पनि म पहिलो प्रस्तुतिको रूपमा आर्वा दिदीबहिनी समूहका प्रतिनिधिलाई यो आफ्नो सहभागी प्रमाणपत्रको लागि अनुरोध गर्दै म दिल बहादुर थापाज्यूलाई पुनः अनुरोध गर्न चाहन्छु। आर्वा दिदीबहिनी समूह आर्वालाई यो आफ्नो सहभागी प्रमाणपत्रको लागि। अबको क्रममा सामुदायिक महिला सदस्यज्यूहरूलाई म स्टेजको लागि स्टेज आइदिन अनुरोध गर्न चाहन्छु। नवआदर्श सामुदायिक विकास समाज मामाखेलले वर्षेनी रूपमा आयोजना गर्ने यस महोत्सवमा हामीलाई सरसफाइ व्यवस्थापन गरेर शान्ति समूहले सहयोग गरिरहेको छ। हामी शान्ति समूहप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। भोलिन्टियरको लागि र युवा परिचालनका युवा मित्रहरू भोलिन्टियरमा खटिराख्नु भएको छ।
हालसम्मको स्कोर रहेको छ श्री गाउँ खेलकुद विकास समिति 6 छ भने गण्डकी प्रदेश 9, 6-9।
हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सँगै हाम्रो विभिन्न 20वटा उपसमितिमा रहेर हामीलाई सहयोग गर्ने हाम्रा सम्पूर्ण उपसमिति संयोजक एवं सदस्यज्यूहरूलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दै अबको क्रममा सामुदायिक महिला विकास समितिको प्रस्तुति।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 7 पवित्र विसीको। आफ्नो टिमलाई पुनः एक अङ्क जोड्दै गण्डकी प्रदेश 10-6। सर्भिसमा जर्सी नम्बर 11 कल्पना छत्याल।
म यसपछिको प्रस्तुतिको लागि
स्कोर श्री गाउँ खेलकुद विकास समिति दाङ 8, गण्डकी प्रदेश 10, 8-10। उत्कृष्ट प्लेसिङ टिम क्याप्टेन पवित्र विसीको। यसरी नै पुनः एक अङ्क जोड्दै सर्भिसमा जर्सी नम्बर 1 लक्ष्मी कुमार।
राम्रो नृत्य प्रस्तुत गर्नेहरूलाई हाम्रो यहाँ अगाडि बिस्कुटको कार्टुन रहेको छ। म अध्यक्षज्यूलाई यहाँको राम्रो नाच्छ त्यसको मूल्याङ्कन गरिदिनु अनुरोध गर्न चाहन्छु।
कान्छी उता मात्र।
साथै राम्रो नाच्ने हामीले वैज्ञानिक कार्टुन यहाँ बिस्कुटको पनि व्यवस्था गरेका छौँ।
अति नै उत्कृष्ट प्रहार जर्सी नम्बर 3 रूपा थापाको। यसरी नै पुनः एक अङ्क जोड्दै गण्डकी प्रदेश 12-8।
त्यही भएर यहाँ सहभागीहरू जति पनि यहाँ नाच्ने इच्छुक हुनुहुन्छ उहाँहरूलाई आफ्नो नृत्य प्रस्तुतिको लागि पनि म अनुरोध गर्न चाहन्छु। हामी आकर्षक पुरस्कारको यहाँ व्यवस्था गरेका छौँ।